हरियो सुन कम कम उत्पादन हुने बाँझो सुक्खा जमिनमा खेर गएको जग्गामा चाहिँ राम्रो उत्पादन दिने खालको यो लाेठ सल्लो हरियो सुनको रूपमा महाङ्काल गाउँपालिका ललितपुरका किसानहरूले हरियो सुन भन्ने गरेको पाइएको छ।
खेर गएका जग्गाहरूमा
अहिले
भने यो
जोडिसकेपछि एल्मुनियमवालालाई ढल नापेर लैजाऊ भन्ने, अनि यो काम सक्दाखेरि उसले बनाइसक्छ, अनि ल्याएर फटाफट फिट गर्नु हुन्छ, नत्र त्यसले त उ गर्छ, के अरे ढिलो ढिलो गर्छ।
कृषकहरूले उत्पादन गरेर लाेठ सल्लो प्रशोधन गर्ने ठाउँ यहाँ चाहिँ अब यहाँ स्ट्रक्चर बन्दैछ।
अनि प्लाईमा लाउनु पर्छ,
यो ठाउँमा प्रशोधन मेसिन राख्ने ठाउँ हो।
प्लाईमा लगाइदिएर ठोक्यो भने सजिलो हुन्छ। प्राइमर लगाइदिएपछि सजिलो हुन्छ।
यो ठाउँमा कच्चा पदार्थहरू राखिन्छ। कम उब्जनी भएको रुखो जमिनमा पनि राम्रो उत्पादन हुने लाेठ सल्लो गाउँमै अब यहाँ प्रशोधन हुने खालको यो चाहिँ स्ट्रक्चर बन्दैछ। मेसिन आइसकेको छ होइन,
आइसक्यो छ।
काठमाडौँमा झरिसकेको मेसिन,
काठमाडौँ भैँसेपाटीमा राखेको छ बिआरआईको स्टोरमा।
काठमाडौँमा मेसिन झरिसकेको छ। अब यो केही दिनमा यहाँ यो बनिसकेपछि यहाँ चाहिँ मेसिन पनि यहीँ लिएर आउने काम हुन्छ। अनि यहीँबाट
त्यही 23 र 24को बिचमा झर्छ मेसिन त्यहाँ।
यही वर्षको 23-24मा चाहिँ यहाँ मेसिन झर्र जस 82मा चाहिँ उत्पादन सुरु हुने भयो
हजुर।
प्रशोधन। यो गाउँ यो पाखातिर सबैतिर लाेठ सल्लो रोपे। यो लाेठ सल्लोको कस्तो हाँगा चाहिँ हामीले प्रयोग गर्ने?
हामीले अब यो छ नि, यसको पछाडि पनि हरियो हुनु पर्यो। अनि तपाईँको मोटायो भने चाहिँ तपाईँको योभन्दा मोटा हाल्न पाइएन, पेन्सिल आकारको।
पेन्सिल आकारको।
अनि त्यो हामीलाई प्रयोग हुने भने जम्मा पात मात्र हो, यो पातको पछाडिको भने त हामीलाई चाहिने। अब त्यही भएर पनि हामीले यो चाहिँ घटाएको छौँ यसको। यो
यो कस्तो खालको लाेठ सल्लो चाहिँ ओरिजिनल कस्तो डुप्लिकेट भनेर मलाई सोध्छन् धेरैजनाले होइन।
त्यो चाहिँ तपाईँको
हामीले चाहिँ कसरी पत्ता लगाउने यो हामीले जुन प्रयोग हुने खालको लाेठ सल्लो चाहिँ?
हाम्रो राम्रो भने चाहिँ हरियो हुनु पऱ्यो कि पछाडि हेर्नु, त्यो पातको पछाडि सबै हरियो छन्। यहाँ नत्र रातो रातो हुन्छ नि त, यस्तोमा रातो रातो कलर हुन्छ, त्यो चाहिँ कम आउँछ, त्यो खासै प्रयोग हुँदैन। अनि यो चाहिँ तपाईँको पछाडिको हरियै चाहियो, सबै कुरो चाहिँ हरियो हुनुपर्छ कि यसमा चाहिँ हरियो भएको हुनु पऱ्यो।
यो डाँठ हरियो भएको
पातकोमा चाहिँ रातो रातो भएको चाहिँ त्यो ऊ हुँदैन त्यो।
हुँदैन।
अब यसलाई काट्ने भने चाहिँ तपाईँको अब यसलाई कटिङ चाहिँ अब यीहरू सबै निकालिदिने हो, यीहरू यो पनि निकालिदिने हो, यी निकालिदिने हो, यो एउटा मात्रै राख्ने।
यो वर्ष त काटिएन होइन यहाँ।
यसपालि यो वर्ष यो बाढीले गर्दा काटिएन क्या।
यसको नाम के के भन्छन् केही थाहा छ?
नाम चाहिँ थाहा छ,
लाेठ सल्लो नै हो। अब
लोक हो, नाम चाहिँ यस्तो थाहा छैन के हो।
यस्तो खालको अब यो चाहिँ दुई थरी, यस्तो दुई थरी, यस्तो यो लाेठ सल्लो चाहिँ दुई थरी प्रजातिको हुने रहेछ।
यो अहिले पात झर्नु लाग्यो, तर यसको पात झर्दैन, दुई थरी धेरै थरी छन्।
अब जस्तै यो चाहिँ यस्तो हरियो हुनु पर्यो, अगाडि पछाडि दुवै हरियो भएको चाहिँ राम्रो, त्यो हामीले जुन निकाल्ने तत्त्वहरू त्यो चाहिँ राम्रो आउने भयो भन्ने कुराहरू चाहिँ अब यो टेक्निसियनहरूले गरिरहन्। अहिले किलोको कतिमा बेच्नु भएको छ यो पालि?
योपालि हामीले 240मा ल्याउँ पैसा पर केजी सुकाएर।
सुकाएर भने त्यो भुसा काटे जस्तो
भुसा काटेर मिसिनमै कटिङ गरेर
काटेर सुकाइसकेलाई चाहिँ
40 रुपियाँ हामीले भुक्तानी पाएको।
240 एक किलोको। यो पुरै यति यति काटिसकेपछिको सुकाएर होइन त,
सुकाएर हो यो यहाँबाट काटेर यो माथि यस्तो यो काटेर सुकाएर यतिबाट यो हरियोबाट माथितिर को चाहिँ 240 रुपियाँ किसानले पाएका छन्।
ऊ यहाँ यो जुन यतिबाट। ल।